चिनी छ क्या आज त।
यस्तो हुन्छ क्या, ल्यान्डस्लाइड आउँछ क्या। हेर्नु त ल, यो भर्खर भर्खर खसेको।
के छ फ्यामिली सबजना सब्सक्राइब भयो दाइ।
आमामामा धुलो त। साथीभाइहरू युट्युब मोनिटाइज भयो, पार्टी खानुपर्छ, पैसा लड्छ पाउँछ। ना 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 ना।
जाउँ, भोक लाग्यो त यार।
अघि त्यत्रो खाएको होइन तिमीले?
त्यत्रो अरे जम्मा 6वटा मोमो दिएको थियो।
ओ मामा केटाको लिन लङ। फाइनली भिडियो स्टार्ट गर्न चाहिँ आँटेँ मैले। धेरै दिनभन्दा पनि भयो होला, अस्ति 5-6 दिनमा अस्ति एउटा भिडियो बनाएको थिएँ। त्यसपछि अब आज अलिकति इन्जोर्ड पनि भइरहेको छु। अनि मेन चाहिँ मौसमले पनि साथ दिएको छैन क्या, पानी परेको परेको छ यहाँ। अनि त्यो भएको कारणले चाहिँ भिडियो बनाउन पाएको छैन, कुद्नै पाएको छैन कहीँ। अलिकति आफ्नो पर्सनल कामहरू पनि छ, त्यस्तै त्यस्तै व्यस्तता भएर गर्नै पाएको छैन। अनि आज चाहिँ अब दमकसम्म सानो यात्रा हुँदैछ, म मामुलाई लिएर जाँदैछु। अनि उता काकाभिट्टाबाट सिजल भाइहरू आउँदैछ। दमकमा सानो मिटअप पनि गरौँ न त, भाइहरूसँग धेरै भयो भेट नभएको भनेर चल्दिन आँटेको। Let's go guys है, अब रोडमा भेट्नुपर्ने हुन्छ। हर हर महादेव, हेलो नमस्ते, this is Captain Niraj, I love you all. अनि वान्स अगेन हर हर महादेव, ओम नमः शिवाय, ओम। अब आज म तपाईँहरूको अगाडि आइसकेको छु, नयाँ भिडियो लिएर प्रस्तुत भइसकेको छु। फाइनली मैले बाइकमा मिरर ग्लास, पछाडि मोटर गार्ड पनि हालिसकेको छु। आज मामुलाई दमक त्यहाँ पुरानो छ, आफन्तकोमा पुरानो छ, अनि त्यहाँ छोडिदिएर अनि म एकछिन केटाहरूसँग मिटअप पनि हुन्छ। अनि भिडियो पनि नबनाएको धेरै भयो। प्लस अहिले मौसमले अलिक साथै दिएको छैन क्या, अहिले पनि स्टिल पानी परिरहेको थियो, भर्खरै रहेको। आज पनि भिडियो बनाइ हुँदैन जस्तो लागिरहेको थियो, अनि धन्न भर्खर रह्यो। अनि welcome छ तपाईँहरूलाई, welcome welcome, धेरै धेरै welcome छ। भिडियोहरू राम्रो राम्रो दिन खोजिरहेको छु, राम्रो राम्रो पनि भइरहेको छ। साथ सपोर्ट तपाईँहरूले यसरी नै दिइरहनु पर्ने हुन्छ, फेरि पनि दिइ पनि रहनु भएको छ। अनि म चाहिँ लास्ट टाइम अलिकति क्र्यास भएको थियो मेरो, अनि इन्जर्ड भइरहेको थियो क्या। स्टिल पनि तपाईँको यो हातको यो ट्विस्ट हुन्छ नि, यस्तो यो मुभमेन्ट हुने, यहाँ हड्डीमा यहाँ काँचो धेरै दबिएछ क्या, हात टेकिएछ बेसी, अनि अझै ठिकै भएको छैन क्या यो। अनि अब जिम पनि जोइन गरेको थिएँ बेलुका मैले, त्यो रेस्ट पनि पुगेको छैन कि जस्तो लाग्न थाल्यो क्या हातलाई। अब 2-3 हप्ता रेस्ट गरेर म जिम गएको हो जान चाहिँ, त्यो पनि अझै रेस्ट पुगेको छैन भन्दै हुन्थ्यो त्यहाँ मेडिकलमा देखाउँदाखेरि। त्यही पनि अब बाइक त कुदाउनु परिहाल्यो होइन त, हजुरहरूसँग जोडिनु त पऱ्यो नि त मैले कि कसो त। And thank you for 1900 subscriber my beautiful family. अब हामी त्यसै गरी टुकेको अगाडि बढिसक्यौँ, टुकेमा टेकिसक्यौँ भन्दा पनि हुन्छ अब त लगभग। अनि यस्तो सपोर्ट चाहिँ दिनुपर्ने हुन्छ, यति माया चाहिँ दिनुपर्ने हुन्छ। अब त्यही भन्दा अलिकति फ्युल हालौँ, अनि फ्युल पनि छैन नि त बाइकमा, फ्युल त हाल्नुपर्ने हुन्छ। अब यहाँ फ्युल चट्ट हालिदिउँ न त, एक लट 500 रुपियाँको चाहिँ। म यो तेलमा दमक पुगेर पनि आउन सक्थेँ कि तेलै नहाली, त्यही पनि अब उहाँ गएपछि हाम्रो टोलीसँग मिटअप त आज अवश्य हुनैपर्छ, हुनु नै पर्छ, हुनु नै गर्नु नै पर्छ हामीले होइन। अब मिटअप भएपछि फेरि अलिकति हाम्रो बेग्लै जान्छ नि त, अनि कुद्नु परिहाल्यो होइन त। अब आजको सिचुएसन र कन्डिसन के छ भने चाहिँ बाइकमा मिरर ग्लास र मोटर गार्ड फिट भइसकेको छ। अब आवाज चाहिँ एज युजुअल नै मेरो बिचको आवाज आइरहेको छ भुर्र गरेर होइन। अनि अब छिटै एक्जस्ट पनि जोडिँदैछ है, फेरि फुल सिस्टम मलाई जोड्न खोजिरहेको छु म, त्यसको लागि अलिकति बेन्ड पाइपहरू सामानहरू यताउता खोज्दैछु, अनि म हेर्दैछु सामानहरू। अब त्यो जोडिसकेपछि झन् बबालै आउँछ कि जस्तो लाग्दैछ, झन् बबालै हुन्छ जस्तो लाग्छ। तर अलिकति अब ट्राफिक सरहरूको डर पनि छ। मेन हाइवेमा त्यसरी बाहिर चाहिँ कुदाउँदैन, अब भित्रभित्र यसो जाँदाखेरि मात्रै हो। मेरो पछाडि चाहिँ मामु बसिरहनु भएको छ चट्ट लाएर, अगाडि चेकिङ रहेछ गाइस, के गर्ने हो, चेकिङ छ अगाडि। बसको पछाडि पछाडि जाँदाखेरि सायद रोक्नुहुन्न जस्तो लाग्यो, हामी कटिसकेको छौँ चेकिङबाट। हल्का कुर्ता कुर्ता दिमाग खाएर कट्यौँ, साउन्ड ननिकाली। मेरो त अस्ति ग्लोभ्स पनि त्यो लडेर च्यातिएको थियो, अनि ग्लोभ्स पनि थिएन, भाइसँग शाह भाइसँग मागेर ल्याएको यार। माया भगवतीले सबैको रक्षा गर्नुहोस् मेरो भ्युवर्स, मलाई माया गर्ने मान्छे अनि मलाई सपोर्ट गर्ने मान्छे सबैलाई रक्षा गर्नुहोस्, सबैलाई राम्रो गरिदिनुहोस्। अहिले फेरि कोसीमा पनि तपाईँको कतिवटा ढोका खोलिदिनु भएको रहेछ, मतलब धेरै पानी आएछ होइन। उत्तराखण्डतिर पनि पुरा ल्यान्डस्लाइड त्यो हुन्छ नि, त्यो घरहरू डुबाइरहेको देख्यो, घरहरू त्यो उयोले लगिरहेको देखिरहेको थियो, त्यो लेदोले जस्तो होइन।
अनि बी सेफ, बी सेफ। हजुरहरू धेरै धेरै सेफ ठाउँमा सेफ भएर हिँड्नु, सेफ भएर बस्नु चाहिँ यो बेला अलिकति हिँड्ने बेला पनि होइन जस्तो लाग्छ मलाई चाहिँ जहाँसम्म। तर हिँड्ने मान्छेलाई केहीले पनि छेक्दैन, त्यही पनि अब अलिकति आफू सेफ भयो भने आफूलाई राम्रो हुन्छ कि भन्ने कुरा हो। अब यो बेला अलिकति पहिरोहरू बेसी जान्छ नि त, अनि बाटो बिग्रिरहेको हुन्छ, अनि त्यो भएर गाह्रो हुन्छ कि भनेर भन्न खोजेको थिएँ मैले। अनि आजको आकाश कहिले आकाश क्लियर भएको छ, दामी भएको छ अहिले आकाश, राम्रो छ, राम्रो छ। होस्, भिडियोमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला। अनि पुरानो मेरो फ्यामिली मेम्बर हुनुहुन्छ भने भिडियो लाइक कमेन्ट सेयर गरेर माया गरिदिनु पर्ने हुन्छ तपाईँहरूले। तपाईँहरूको मायाले नै हो म अगाडि बढ्ने, त्यही भएर गरिदिनु पर्ने हुन्छ। अस्तिको मेरो भिडियोमा अलिकति रिभ्यूहरू दिँदाखेरि अलिकति मेरो गल्ती भयो कि बा मैले भन्न केही कुराहरू छुट्याएँ कि जस्तो फिल भइरहेछ, किनभने मलाई टिकटकमा पनि म्यासेज अझै पनि गरिरहनु भएको छ होइन। अनि त्यो म्यासेज गर्नु त राम्रो हो, तर एकचोटि भिडियो हेरिदिनु भयो भने चाहिँ अलिक बुझ्नुहुन्छ भन्ने कुरा हो। अनि हजुरहरूलाई अझै के बुझ्न मन छ भने you can comment होइन, कमेन्ट डाउन बिलो। म अझै एउटा नयाँ भिडियो लिएर आउनेछु, फेरि त्यस्तै त्यस्तै खालको अलिकति एक्स्ट्रा एक्स्ट्रा बनाएर आउनेछु। यो मिरर ग्लास हालेर कुदाएर होला त गाडी नि यस्तो त्यो एभेन्जर कि कुन गाडी थियो नि यस्तो बजाजको त्यो यत्रो क्या, सिट चाहिँ सानो ह्यान्डल चाहिँ अग्लो भएको त्यस्तो फिल भइरहेको छ क्या मलाई। त्यो बानी भएछ अब त लुकिङ ग्लास बिना कुदाउनलाई। साथीभाइहरू युट्युब मोनिटाइज भयो, पार्टी खानुपर्छ, पैसा लड्छ पाउँछ, ना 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 ना, यसको लास्ट चाहिँ यो चाहिँ सबैभन्दा ठुलो गलत फ्यामी रहेछ। मोनिटाइज हुनु त खुसी भयो, बुझ्नु भएन, तर पैसा आउने कुरामा चाहिँ अलिकति गाह्रो रहेछ क्या विषय। त्यसको लागि तपाईँको आफूमा आफ्नो राम्रो कन्टेन्ट हुनु पऱ्यो, भ्युज जानु पऱ्यो, कन्टेन्ट पेल्न सक्नु पऱ्यो। फेरि मेरो कस्तो भयो भने म 2-3 हप्ता रेस्टमै बसेँ क्या, 2-3 हप्ता मेरो खत्रै भिडियो पेल्नु पर्ने थियो, खत्रै कन्टेन्ट खोज्नु पर्ने थियो, म रेस्टमै बसेँ क्या। अनि अब भिडियो पेल्न पाएको छैन, पैसा चाहिँ सजिलो आउँदैन रहेछ। भन्छ नि मान्छे पैसा सजिलो बोटमा फल्दैन भन्छ नि, हो रहेछ क्या। मान्छेलाई कति लागिरहेको होला अझै पनि मोनिटाइज हुने बित्तिकै पैसामा खेलिन्छ। त्यसको लागि कन्टेन्ट पेल्नु पऱ्यो, तपाईँको भ्युज जानु पऱ्यो खतराभन्दा खतरा, अनि मात्रै हो क्या पैसा आउने। अनि मलाई त यस्तो पनि लाग्छ कि नेपालबाट भन्दा पनि बाहिर देशबाट कसैले हाम्रो भिडियो मतलब म्याक्सिमम् बेसी भिडियोमा बाहिर देशबाट हेऱ्यो भने त्यो चाहिँ धेरै फाइदा हुन्छ जस्तो लाग्छ मोनिटाइज भइसकेको मान्छेलाई पैसाको हिसाबमा चाहिँ। अनि यसको लागि चाहिँ पैसा कमाउनु युट्युबमा भन्ने सपना चाहिँ अब यो अलिक दूरी नै बस्ने भयो क्या, मतलब अलिक टाढैको बाटो रहेछ क्या चाहिँ। अब अझै मेरो चाहिँ आइसकेको छैन, अझै अब अहिले मैले अब अझै हिँड्नुपर्ने रहेछ क्या यो त्यो बाटो हिँड्नलाई चाहिँ। पानी छेप्छ झाँट।
के बोले भाइ? अब के बोले? के बोले?
अनि त्यस्तो हो, अब पैसा आइसकेको छैन, don't worry. पैसा आएपछि साथीभाइले गरेको गुणहरू मैले बिर्सेको छुइनँ, मेरो आफ्नो मान्छेहरूले गरेको गुणहरू बिर्सेको छुइनँ। त्यो गुणहरू चुकाउने पनि दिन आउँछ। अब पैसाले चुकाउन सक्दिनँ गुण, त्यही पनि एउटा खुसियालीको मुमेन्टमा सबैजना भेला भएर बसौँ न, सबैजना भेला हौँ न भन्ने कुरा हुन्छ। तर त्यसको लागि at the first in hand money चाहिँ हुनु पऱ्यो, अब त्यो चाहिँ छैन अहिले। ल अब यहाँबाट दमक चाहिँ आइसक्यो, अलिकति अगाडि छ दमक चाहिँ। हामी चाहिँ अहिले रतुवा पुल आइसकेको छौँ। अब हामी यहाँबाट राइट जानुपर्ने हुन्छ। मैले बाटो क्रस चाहिँ गरिसकेँ, बेलडाङ्गी जाने बाटोबाट उता जानुपर्छ भन्दै हुन्छ मामु।
देखेर तिमीलाई, हेरेर तिमीलाई, तिमीलाई,
यो अहिले हेर्नुभएको चाहिँ फागुनन्द चोक हो। अनि हामी यहाँबाट यता लागिसक्यौँ। यहाँ अस्पताल यहाँ रहेछ भनेपछि के वर्कसप छ अरे क्या यहाँ।
A few moments later.
ल मामुलाई चाहिँ यहाँ छोडिदिइसकेँ मैले, म चाहिँ अब फर्केर जानुपर्ने हुन्छ। केटाहरूलाई फोन गर्नुपर्ने छ अलिक अगाडि गएर। ल एकछिन शीतलमा बसेर फोन गर्नु पऱ्यो। यो अलिकति लुक्स चाहिँ यो साउन्डले गर्दाखेरि यस्तो भइरहेको छ क्या, दारी सारी केही काट्न पाएको छैन, नङसङ पनि बढिया भइरहेको छ। अनि आज फेरि यो पानी पर्छ कि भनेर तपाईँको यो जिन्सको ज्याकेट लाएर आएको होइन, गर्मी गर्मी पनि भइरहेको छ, तर पानी पनि पर्ला पर्ला जस्तो भइरहेको छ, शीतल भइरहेको छ। म एकचोटि केटाहरूलाई फोन गर्छु, अनि प्रेम भाइलाई फोन गर्छु। प्रेम भाइ गर्छ नि त्यो फिल्ममा, सलमान खान र उसको गोविन्दको फिल्ममा।
सधैँ ढुक्क।
हेलो,
भन्नु न, चिनिसक्यो आज त।
के कहाँ छौ?
म घरमै।
म दमक आइसकेँ त, कहाँ आउनुपर्ने? कहाँ बस्ने हो त? म एउटा क्याफे रहेछ, एकछिन बस्दै गर्नु पऱ्यो क्याफेमा।
भेटेर तिमीलाई, सम्झेर तिमीलाई, तिमीलाई, तिमीलाई देखेर तिमीलाई।
A few moments later.
त्यहाँबाट चाहिँ म निस्किसकेँ, मिल्क कफी खाएँ, म त्यहाँबाट निस्किसकेँ। अनि फागुनन्द चोकमा बोलाएको छ भाइले चाहिँ, म फागुनन्द चोकतिर जाँदैछु अहिले जान चाहिँ। यहाँ आएर बसेको भाइ आइपुग्यो फाइनल्ली। गर्मी पनि बबाल हो। ए ल, one of the most handsome. के छ? चिया खान जाने? खाना खाएको? किन नखाएको अनि? मैले खाना खाएर आऊ भनेको होइन अनि। कहाँ जाने हो? भाइ पनि आइसकेको छ। भाइले अब कहाँ लान्छ आज? अरू केटाहरू पनि आउँदैछ। बाइक चाहिँ वान पिस बनाएर आएछ यार भाइले, एक्जस्ट हालेर के हो। अनि हेलमेट त भाइले मेन्डकको जस्तै लागेको छ, मेन्डकको टाउको जस्तो। यत्तिको चाहिँ हिँड्नुपर्ने हुन्छ क्या दमकमा, चलपल एक्जस्ट लाएर नम्बर प्लेट बिना, बाफ रे बाफ। यहाँ चाहिँ के छ? ठाउँको नाम के हो? अन्त यो भ्यागुताको टाउको जस्तो लगाएर कहाँ हिँडेको?
बच्चाको ढाडो।
त्यता।
A few moments later.
लाग्ने भाइ च्यातिने हो।
तिमी नि यहाँबाट जाऊ कि डाइरेक्ट यो के अरे हराउ।
जुत्मा हराउँछु म तयार म।
Safe ride.
म त डर देखाइदिन्छु नि।
हो ल।
डर देखाउनु होइन क्या। ल
ल।
राम्रो रहेछ कसम तिम्रो याद आउँछ भरे पुगेर कल गर ल।
सुरु चाहिँ यहाँबाट जाने अरे, अनि धरान जान्छ अरे सुरु चाहिँ। आयुष भाइलाई पर्खिरहेको छौँ हामी।
नम्बर छ मेरो
अब अझै केटाहरू आएको छैन, 4 बजिसक्यो, घर पनि फर्किनु पर्ने,
छ नि तिम्रो ला, मेरो अर्कै फोन छ साँच्चै अहिले।
टिप त सोझै जाऊ।
अहिले भेट्नुपर्ने हुन्छ फेरि। हामी चाहिँ यहाँबाट लाग्दैसकेको छौँ। अब आज ढिलो पनि भइसक्यो, केटाहरूको जमट पनि ढिलो ढिलो भयो नि त। कता हो? हिँड।
म त त्यो खोला साइडै जाने, चपेटी त कति जानु?
हामीसँग प्रेम भाइ भइहाल्यो, प्रशान्त भाइ भइहाल्यो अगाडि, यता सृजल भाइ, यता हाम्रो आयुष भाइ। यता पनि बाटो बनाउँदै रहेछ यार। अस्ति नै त यो बाटो म अस्ति नैको लास्ट टाइम आउँदा बाटो त बनिसकेको थियो। यहाँबाट हामी राइट जान्छ होला सायद। ओहो बाटै रहेनछ त यहाँबाट जाने त नि। कि यहाँबाट होइन हो त, ए ग्राउन्डबाट जान्छ होला नि त। उडायो केटाहरूले उडायो, यत्तिको उडाउनु पर्ने हुन्छ। मलाई यो हेर्दा अचम्म लाग्छ कि पानी ट्याङ्की जस्तो पनि छ, त्यो पुलिस क्याम्प बेस क्याम्प, त्यो पुलिसहरू बस्ने ठाउँ जस्तो पनि छ। ए कमान ल। अब यो अलिक माथिदेखि रोड चाहिँ फेरि कस्तो त्यो इलाम साइड हिँड्ने जस्तो रोड छ क्या, दामी। अब यहाँदेखि अलिकति हिल्ली साइड गए जस्तो फिल हुन्छ क्या। हुन त यो पनि सायद इलामै पर्छ कि यता पनि कतै जान्छ होला क्या सायद। ओ मामा केटाको लिन। यताको भाइब चाहिँ शान्त छ क्या, आनन्द खालको छ क्या है, दामी छ, चिसो चिसो। ओ फक म्यान, यस्तो हुन्छ क्या, ल्यान्डस्लाइड आउँछ क्या। हेर्नु त ल, यो भर्खर भर्खर खसेको, अनि यस्तो खस्यो, यस्तो यस्तो खस्छ, त्यही भएर हल्का डेन्जर हुन्छ क्या हिँड्नलाई हिल्ली साइडतिर यति बेला पानीको सिजनमा। यहाँबाट तल रहेछ नि त डेस्टिनेसन, खोलैमा हो क्या हो, खोलाको बगर बगर आइयो त, परेन त। कहाँ यहीँ राख्ने हो र बाइक? यहीँ राख्ने हो र बाइक? खोइ त केटाहरू?
तिनीहरू हरन बजाउँदैछ, आउँदिनँ भन्दैछ।
यो बाटो माथि कहाँ जान्छ भाइ?
माथि पहाड
कुन के ठाउँ ठ्याक्कै निस्किने?
लिन्सी।
ए यताबाट जान्छ? ए नाइस रहेछ।
त्यो के अरे तिमीहरूको स्पोर्ट बाइक नआउने भयो कि क्या?
किन आउँदा आउँछ होला त, त्यो फिल्म हुँदै यस्तो पहिरो जान्छ नि, भिडियो हुँदै यस्तै ठाउँ होला नि।
मनै मनमा माया तिन पाते भइदियो, मनै मनमा माया तिन पाते भइदियो।
यही ठाउँमा आइसकेको छौँ, ठाउँ देखिहाल्नु होला। अनि ओभर घाम लाग्यो अहिले चाहिँ, कता छौ, ओभर घाम लागेको छ। केटाहरू उहाँ के लिनु गएको छ, खाजा पानी सानी लिन गएको होला। पानी लिन गएको मान्छेहरू त केही नल्याइरहेछ त। आमामामा।
त्यो दुलोबाट कस्तो घाम आएको न।
आज भाइ पौडी खेल्ने होइन? खेल न नि। के कस्तो गहिरो छ त पानी, तिमीहरू डुबाउँछ होला हौ।
म त फेरि पौडी खेल्यो भने डेन्जर खेल्छु नि।
कस्तो डेन्जर भनेको
डल्फिनहरू
डल्फिन जस्तो अरे।
दिनै रात तिमीलाई सम्झेर तिमीलाई तिमीलाई तिमीलाई।
केटीको भ्लग बनाउने हो। के गर्छ यार?
गोस्ट भन्ने
घोस्ट भन्ने केटी हो त हो।
के छ फ्यामिली सबजना सब्सक्राइब
बनाउँछ छ्या भाइरल हुनलाई।
भयो दाइ।
के भन्छ अरे?
चल्नुको लागि क्या। फेरि घोस्टले मलाई
भन के भन्छ अरे?
बाजे मुदिनस् भन्नु के गर्नु फेरि? जाउँ, भोक लाग्यो हो त यार।
अघि त्यत्रो खाएको होइन तिमीले?
त्यत्रो अरे जम्मा 6वटा मोमो दिएको थियो।
हल्का फ्राई गर।
तिमी कति केजी घटेको छौ?
कहाँ त्यो टन्नै घट्यो नि यार, म त 10-15 केजी घटिसकेँ नि।
कति
अझ अब 95 छु अहिले, अझै 95 छु।
कति कति थियो?
यो एक्सिडेन्ट भएर हो क्या मोटाएको म।
एक्सिडेन्ट भएर छाला पछि त घट्नु पर्ने होइन र?
एक क्विन्टल
अनि म खुट्टै उयो भएको नि त मेरो नि, चारवटा औँला भाँचिएको नि त नि।
के हो, बाँचिँदा झन् घट्नु पर्ने हो त।
अनि बेडमा सुत्दाखेरि घट्छ,
सुतो खायो भाइ।
3 महिना बेडमा सुत्दा घट्छ।
यहाँ पौडी खेल्ने ठाउँ रहेछ क्या उताबाट?
उतापट्टि। ए त के हो म्यान, त्यो उयो बाहुबली जस्तो चढ्दै हिँड्नु रहेछ क्या, पहाड चढेर उतापट्टि हो के हो?
यताबाट
यता नि त्यो नुहाएर आयो, फेरि आउँदाखेरि त फेरि पसिनै पसिना फेरि जानु
लाइन पसिना पसिना हुन्छ।
त्यही हो,
होला होइन। अनि फेरि यहाँ त्यही भएर यहाँनिर यस्तो बनाइदिएको हो क्या सरकारले, फेरि यहाँ नुहाएर आयो सरकारले हो नि।
सरकारले बनाएको यो।
अनि केपी ओलीले बनाएको हो।
सब झर्न जान्छु नि अब यो।
लु दुक्कीमा बस्नुपर्छ।
यहाँ फोन आइसक्यो।
फोन त अनि अब काट्नु न अनि त्यो यतापट्टि रातो बटन हुन्छ कि त्यहाँ थिच्नु।
ए मान्छे मलाई आज लिएर हिँड्ने घर जाउँ भन्दा पनि।
त्यस्तो खालको काम अनि त्यहाँनिर खोज्दैछ त एउटा दाइले कसले यस्तो ढुङ्गा फुटाउने। ए म फुटाइदिइहाल्छु नि, कहाँनिर?
A few moments later.
ल हामी चाहिँ चल्दैसकेको यहाँबाट। अब एक दुई दिन चाहिँ यस्तो यस्तै भिडियोहरू आउँदै गर्छ, लगभग तपाईँको सानसानो छोटो छोटो मिठो मिठो भिडियोहरू ल्याउँदै गर्छु यसो सानोतिनो, किनभने मैले भाइहरूलाई नभेटेको धेरै भएको थियो नि त। अनि फाइनली भाइहरूलाई भेटिसकेँ होइन। यस्तो भयो प्लान हुँदैछ क्या हाम्रो, मेन चाहिँ त्यही समस्या भइरहेछ क्या अहिले, सबैजना बिजी छ नि त। अनि भाइ पनि रिसेन्टली खाली भएको थियो, प्रेम भाइ पनि अब मन्जिल भान्जा उता बिजी छ, आयुष भाइहरू पनि बिजी बिजी भइरहेको छ, त्यही भएर चाहिँ उयो भएको हो क्या। अब एउटा छिटो राम्रो खालको अलिक लङ राइडको भिडियो ल्याउन कोसिस गरिरहेको छु म, प्लान हुँदैछ होइन, त्यसको लागि चाहिँ किप इन ट्युन हुनु पऱ्यो तपाईँहरू। ए मेरो ग्लासले कस्तो देखेको अब थेत्तेरिका। म चाहिँ अहिले बिस्तारै कुदाइरहेको छु, अस्तिको डरै छ अझै पनि होइन, अस्ति अब भर्खर भर्खर रिकभर हुन खोजिरहेको छु। अनि प्लस अब यो बाटो नयाँ हो नि त मेरो लागि, अनि नयाँ बाटोमा बिस्तारै कुदाएको राम्रो। You never know कहाँदेखि के हुन्छ, कहाँबाट कहाँ आउँछ भन्ने हुन्छ नि त, किनभने हिँडिरहेको बाटोमा तपाईँहरूलाई युज टु हुन्छ क्या, अलिकति कन्फिडेन्स बढ्छ। अब नयाँ बाटोमा गाह्रो गाह्रो हुन्छ नि त। प्रशान्त भाइले पनि लास्टै राम्रो कुद्दो रहेछ बाइक, आनन्दले बाइकको पनि एकदम केयर गरेर। यो यस्तो यो तपाईँको अलिकति बम्फर सम्फर यो कच्ची बाटोमा मेरो यो हात कस्तो त्यो बल्झेको जस्तो पेन हुन्छ यार, पुरै निको भए जस्तो भएको पनि हुन्छ, फेरि ब्याक टु पेनमा पनि गइरहेको हुन्छु म। म यता हो क्या म जानुपर्ने? अँ ए ल भाइ बिस्तारै आऊ ल, अहिले बिस्तारै आनन्दले आऊ ल, फेरि भेट्नुपर्ने हुन्छ। ल भाइ म लागेँ ल, फेरि भेट्नुपर्छ। प्रेमालाई फेरि भेट्नुपर्छ ल, म आउँछु नि ल आयुष भाइ, म आउँछु नि ल। ल अब अहिले मम्मीलाई लिएर एकछिनमा भेट्नुपर्ने हुन्छ ल,
A few moments later.
बस्नु ल। यहाँबाट पनि हामी कल्टी मारिसकेको छौँ, मामुलाई पनि लिइसकेँ मैले अहिले चाहिँ।
अब सिधै घरतिरको प्रस्थान हुन्छ। बाटो अलिअलि बिग्रेको छ, बिस्तारै बिस्तारै जाँदा पनि 1-1.5 घन्टा, म्याक्सिमम् 1 घन्टा 20 मिनट त लाग्छ होला। अब बिस्तारै जानु पर्यो मामला लिएर। यहाँ चाहिँ हनुमानजीको मन्दिर छ, पञ्चमुखी हनुमानजी। पञ्चमुखी हनुमानजीले सबैलाई रक्षा गर्नुहोस्। जय राम भक्त हनुमानजी। ल आजको लागि फाइनली हामीले दमकलाई बाई बाई भनिसकेको छौँ। दमकलाई अब हामी दमकको यात्रा आजको यहीँसम्म मात्रै हो हाम्रो। यस्तै भयो दमकको यात्रा, रमाइलो भयो, राम्रै भयो। धेरै पछि भ्लग स्टार्ट गरियो after 6-7 days, after a week. आमामामा धुलो त आँखै पुर्ने छ त हौ यो धुलो त यार। बरु हिले होस् बाइकहरू, यस्तो धुलो खायो भने चाहिँ बिमारी हुन्छ ल। राम्रो राम्रो कुराहरू हुँदैछ, राम्रो राम्रो सोच्नुपर्छ, पोजिटिभ सोच्नुपर्छ केटा हो। पोजिटिभ वे लिँदाखेरि नै आफूलाई बेटर फिल हुन्छ। किनभने नहारेको कोही मान्छे हुँदैन क्या, मान्छेलाई दुःख नपरेको सबजना मान्छेलाई होइन। तपाईँलाई दुईवटा छ भने अरूलाई तिनवटा पनि हुनसक्छ क्या, तपाईँलाई दुईवटा छ भने अरूलाई एउटा पनि हुनसक्छ क्या, तर हुन्छ क्या मान्छेलाई दुःख होइन। अनि त्यो भएर चिल हुने हो क्या। अब आज पो समय बुढा चलिरहेछ त, आज सम्हालेर हिँड्ने, भोलि सम्हालेर हिँड्ने, आज पैसा जोगाउने, भोलि बोर्ड उडाउने होइन। त्यो आफूले कसरी गर्ने भन्ने आफूले ह्यान्डल गर्ने हो। त्यसको लागि चिन्ता नगरिकन तपाईँहरू चाहिँ आनन्दले आफ्नो लाइफमा अगाडि बढ्नु होइन। मेरो चाहिँ यही नै छ शुभकामना। अनि म आनन्दले मस्तसँग सपोर्ट गर्नु, अनि यही नै छ मेरो प्रार्थना। म सक्छु भनेरै म यति धेरै अगाडि बढिसकेँ क्या अब होइन, सक्छु भनेर म गरिरहेको छु क्या। अब स्टिल अझै पनि अब सक्छु नि क्या, अब अझै तपाईँको लाग्छ नि त, टाइम त लाग्छ, मिहिनेत लाग्छ, तर म I can, I can भनेर हिँडिरहेको छु क्या। आज मलाई माया गर्ने 100 जना हुनुहुन्छ, आज मलाई माया गर्ने 2000 जना पुगिसक्नुभयो, भोलि मलाई माया गर्ने 5000 जना पुग्नुहुन्छ होइन। अब त्यसरी हो नि त माया कमाउने, मैले एकैचोटि गेन त गर्न सक्दिनँ नि त होइन। अब ढिलो पो हो त, मान्छेले माया कसलाई गर्छ, जसलाई मान्छेले धेरै चिनेको हुन्छ, धेरै समयसम्म देखिरहेको हुन्छ, त्यसलाई त्यो मान्छेहरूलाई त्यो मान्छेको बानी बेहोरा राम्रो लाग्छ, त्यो मान्छेको बानी बेहोरा यस्तो रहेछ, यसले यस्तो गर्छ भन्ने हुन्छ होइन। एकैचोटि हुने केही होइन क्या, life is full of circle, बुझ्नु भएन। रङ ट्र्याक नहिँड्ने केटा हो, तर आफूले केही सही गरिरहेको छु काम भने नलजाइ गर्ने, नझुकाइ गर्ने, तर निरन्तरता भन्ने दिइरहनु पर्दो रहेछ। यति कुरा चाहिँ मैले केही यत्रो लाइफभरिमा सिकेँ, यत्रो वर्षमा होइन, यति कुरा चाहिँ मैले सिकेँ। कुनै समय थियो क्या मलाई पनि, साला म पनि युट्युब च्यानल खोल्छु यार, म पनि भिडियो बनाउँछु यार, म पनि यस्तो भिडियो बनाउँछु भन्ने एउटा समय थियो क्या, त्यो एउटा फेस थियो क्या। अनि म अब अहिले कहिले स्टार्ट गर्नु यार, म आज स्टार्ट गर्ने, म भिडियोमा के भन्ने, म भिडियो कसरी देखाउने अरूलाई, म भिडियो कसरी एडिट गर्ने, म कस्तो कस्तो के गराएको यार, ओहो सुँगुर हालेको रहेछ नि त। अनि म भिडियो कसरी म नयाँ कुरा निकाल्ने, म भिडियो अब हुन्छ आफ्नो कसरी म आफ्नो उयोमा निखार ल्याउने भन्ने मलाई हिजो अस्तिसम्म थियो क्या। तर अब मलाई अहिले त्यो छैन क्या, कसरी कसरी भनेर अब म यसरी गर्छु, अब म यसरी गर्छु, अब म यो कुरालाई म यस्तो घुमाएर देखाउँछु, अब यो कुराले मलाई यस्तो गर्छ, मलाई यो कुरा होइन यो कुरा निडेड छ, अब त्यो मलाई अलिकति एक्सपिरियन्स भइसक्यो क्या। अनि all the thing is time क्या। अनि यो टाइमलाई चाहिँ युटिलाइज गर्नु पर्दो रहेछ क्या, अब यो टाइमलाई चाहिँ एकदम बेसी धेरै युटिलाइज गर्ने क्या, ढिलो नगर्ने क्या। यो यस्तो यस्तो कुरामा होइन आफूलाई गर्न लाग्ने आफ्नो प्यासन, आफूलाई मनपर्ने काम म आज होइन म भोलिदेखि थाल्छु, अह नाइ, right now you have to do right now क्या। आज थाल्नुभयो, आज अहिले थाल्नुभयो भने तपाईँलाई भोलि नयाँ कुरा एक्सपिरियन्स हुन्छ, नयाँ आइडिया तपाईँलाई आफै आउँछ क्या, नयाँ आइडिया तपाईँलाई थाहा भइसकेको हुन्छ क्या, मैले यो कुरा यसरी गर्नुपर्दो रहेछ, मैले हिजो यो यसो गरेको छु भन्ने हुन्छ। तपाईँले भोलि थाल्नुभयो भने तपाईँलाई त्यसको 4 दिनपछि थाहा हुन्छ क्या। भनेपछि कति दिन ढिलो भयो, 2-3 दिन, 2-3 दिनमा यहाँ life is full of race हो नि त गाइज, बुझ्नु भएन, life is full of race हो। एक दिनले तपाईँले हार्न सक्नुहुन्छ क्या बिहान, त्यही भएर चुप्प लागेर बस्ने होइन, भोलि भोलि भन्ने होइन, do it today and do it with your strong mindset, strong heart. तपाईँको भित्रै छ क्या च्याम्पियन, तपाईँको भित्रै छ champion, just you have to wake up that man. एकचोटि नक गरेर उठाउनुहोस्, तपाईँलाई आज उठाएर आज आँट गर्नुभयो भने तपाईँलाई भोलि आफै तपाईँलाई त्यो च्याम्पियनले उठाउँछ क्या, आफ्नो प्यासन गर्नलाई, आफ्नो ड्रिम्स पुरा गर्नलाई क्या होइन। तर फेरि यो अरूको भरोसा नपर्नुहोस् है, अरूको भरोसा परेर ढुक्क भएर जिन्दगी नबस्नु, आफ्नै छेउको साथी पनि त्यस्तो हुनसक्छ। त्यही भएर साथी साथी is not important all about होइन। हामी चाहिँ माई खोला आइपुग्यौँ अहिले।
आज गरेको मेहनतको फल तपाईँ भोलि नै नखोज्नुहोस् क्या। आज गरेको मेहनतले म भोलि सक्सेस हुन्छु कि हुँदिनँ भन्ने चिन्ता तपाईँले चाहिँ आफू लिन छोडिदिनुहोस् क्या। तपाईँको मेहनतलाई चाहिँ यति धेरै स्ट्रङ बनाउनुहोस् कि त्यो मेहनतले सक्सेस अवश्य ल्याउँछ क्या। त्यो मेहनतले सक्सेस ल्याओस् पनि क्या। त्यो मेहनतले सक्सेस यति धेरै तानोस् होइन, तपाईँलाई पैसाको पछि कुद्नु नपरोस् न, पैसा तपाईँको पछि आओस् न। तर सबै केसमा स्ट्रगल is important क्या। हामी जिरोको फ्यामिलीलाई पनि त्यही हुन्छ, जुनसुकै ठाउँबाट आएको मान्छेलाई पनि त्यही हुन्छ होइन। अलिकति अब फाइनेन्सियल कन्डिसन राम्रो भएको मान्छेलाई त्यो अलिकति सजिलो होला, तर स्ट्रगल त अब स्ट्रगलै हो नि त, जतिसुकै जे भने पनि त्यो मान्छेलाई पनि स्ट्रगल, फाइनेन्सियल गुड भएको मान्छेलाई पनि स्ट्रगल गर्नलाई चाहिँ तपाईँको गाह्रै पर्छ नि त होइन। उसलाई त्यो हाम्रो लागि त इजिएस्ट वे होला, तर उसको लागि त टफ हो नि त होइन। अनि अब जस्तै आज मैले काम गरेर मेरो भोलि रिजल्ट आउँछ भन्ने मलाई त्यो आश नगर्ने क्या, त्यसको रिजल्ट अलिक पछि आउँछ क्या, बुझ्नु भएन। त्यो तपाईँको कामले तपाईँलाई कस्तो बनाइरहेको छ भन्ने कुरा हुन्छ क्या। तपाईँ म आफ्नो कामप्रति जेन्युन छु, 100% म छु भन्नुहुन्छ भने तपाईँलाई त्यो कामले एकदम निचोरिरहेको हुन्छ क्या। तपाईँलाई निचोरेर, तपाईँलाई निचोरेर, तपाईँलाई निचोरेर तपाईँभित्रको त्यो फोहोर पानी फालिदिन्छ क्या। तपाईँभित्रको तपाईँलाई यति धेरै स्ट्रङ बनाउँछ होइन। पछि मात्रै थाहा हुन्छ क्या तपाईँलाई, त्यो रिजल्ट आउने बेलामा तपाईँलाई आफै थाहा हुन्छ क्या, ओ my God भन्ने फिल हुन्छ क्या तपाईँलाई। Believe in yourself guys, believe in yourself.
A few moments later.
घर आउँदा 6 बजेको थियो, हतार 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 गरेर लुगा लाएर जिम चल्दिहालेको। एक दिन स्किप नगर्नु भन्ने कुरा भयो। अनि त्यस्तै हो। अब आजको भिडियो राम्रै लाग्यो होला हजुरहरूलाई। जे भन्नु थियो भनिसकिहालेँ मैले, अब भिडियोमा फेरि रिपिट किन गर्नु। अब आज त्यति भन्दै अब यो भिडियो म यहीँ टुङ्गाउन गइरहेको छु। That's my time guys, this your Captain Niraj sir Mahadev. I love you all. Keep supporting, keep loving, keep watching.